चुनावको बादमा आउँदो दिनमा हामीले राम्रोसँग काम गरेर सिन्कोना बगानलाई हरियो फेरि बनाउने छौँ। यहाँ आयुर्वेदा, नेचुरोप्याथी, यो हेल्थ टुरिज्मलाई हामीहरू बढाउँछौँ। त्यति मात्रै होइन, यो मङ्पुको वरिपरिको क्षेत्रलाई टुरिज्म र सँगसँगै होमस्टेका लागि पनि प्रमोसनल एक्टिभिटी हामीहरू गर्नेछौँ। र दुईटा कुरा अझै म तपाईँलाई भन्छु। एउटा त कृषि विज्ञान केन्द्र दार्जिलिङका लागि एप्रुभ भइसकेको छ, त्यो पनि मङ्पुमै बनिन्छ, यो पनि घोषणा म गर्न चाहन्छु। अर्को मैले केन्द्र सरकारलाई भनेको पनि छु, पार्लियामेन्टमा एउटा प्राइभेट मेम्बर बिल पनि पेश गरेँ। अब पहिले सिक्किमको ब्रान्च हुन्छ कि डल्लै सेन्ट्रल युनिभर्सिटी नै आउँछ, अब त्यो भविष्यले बताउला, तर सेन्ट्रल युनिभर्सिटी पनि मङ्पुमै बनिन्छ। किनभने यो सेन्ट्रलमा पर्छ, सबैलाई सजिलो हुन्छ, तल सिलगढीकालाई पनि, दार्जिलिङको लागि पनि, कालिम्पोङको लागि पनि, खरसाङको लागि पनि। त्यही भएर यो दुईटा ठुलो घोषणा मङ्पुको लागि गर्न चाहन्छु। हुन त अब हेर्नुहोस्, घोषणा भनेको डल्लै पहाडलाई स्थायी समाधान चाहिएको हो। स्थायी समाधान त्यही पनि भारतको संविधानको अन्तर्गत र तपाईँले र मैले सोचे जस्तै, रुचाए जस्तै हुनुपर्छ। अनि यो पार्लियामेन्टमा गएर सर्वप्रथम मेरो जोड त्यसैमा हुन्छ, चाँडोभन्दा चाँडो हामीहरू जनजातिको मान्यता पाएको हुनुपर्छ र टाइम बाउन्ड, समयबद्ध तरिकाले स्थायी समाधान पनि भएको हुनुपर्छ। हिजो अस्ति मात्रै प्रधानमन्त्रीले भनिसक्नुभयो, हामीहरूले स्थायी समाधानका लागि प्रक्रिया सुरु गरिसकेका छौँ र अन्तिम क्षणमा हामीहरू पुगेका छौँ, उहाँले भन्नुभयो। त्यही भएर तपाईँ ढुक्कले बस्नुहोस्। अब कमल फुललाई भोट हाल्नुपर्छ। कमल फुल भनेको भगवानलाई चढाउने फुल हो, अर्को त बोक्सीको फुल हो, त्यसलाई चढाउनु हुँदैन, घर भँडारतिर घुसाउनु हुँदैन, त्यसले मास्छ। अहिले सुन मासिसकेको छ, मासिरहेको छ। कमललाई भोट हाल्नुपर्छ। हामीहरूको परिचय र हामीहरूको चिनारीको सङ्कट यही कमल फुलले हामीहरूलाई मुक्ति दिलाउँछ। र जनजाति पनि यही कमल फुलका पार्टीले हामीहरूलाई दिन्छ। त्यति मात्रै होइन, यो पहाडदेखि भ्रष्टाचारलाई समाप्त गराउने भनेको भारतीय जनता पार्टी त केन्द्र सरकार र अमित शाहले मात्रै सक्छन्। ट्रेलर सुरु भइसक्यो, पिक्चर त अभी बाँकी है भन्दै बस्दा हुन्छ। यो अहिले सीबीआईको जुन आउँदैछ शिक्षा घोटालामा, यो त खालि ट्रेलर हो। 16 इन्चीको पाइप म्युनिसिपालिटी दार्जिलिङमा 216 करोड रुपियाँको पाइप मात्रै लगाएको छ, पानी अहिलेसम्म छैन, 2009 हो कि कतिदेखि थालेको। त्यहाँ पनि आउँछ। त्यस्ता म्युनिसिपालिटीमा हामीहरूको मिरिकको, कालिम्पोङको, खरसाङको, दार्जिलिङको म्युनिसिपालिटीमा जति पनि सरकारी, केन्द्र सरकारी स्किमका पैसा आए, ती सबै सेलेरी बाँटेर खत्तम पारे। मतलब सरकारी सहुलियत भने जनताले पाएको छैन, त्यसको पनि जाँच हुन्छ। फेरि पनि भन्छु, नडराउनुहोस्, बीजीपीएमका कार्यकर्ता पनि नडराउनुहोस्, सपोर्टर पनि नडराउनुहोस्। केही मात्रामा थोरै नेताहरू मात्रै छन्, उहाँहरूलाई थाहा छ को कसले डराउनु पर्ने उहाँहरूलाई थाहा छ। जनता नडराए हुन्छ र भ्रष्टाचार समाप्त हुन्छ, पुलिसको दमन यहाँदेखि समाप्त हुन्छ, शहीद परिवारले न्याय पाउँछ। त्यति मात्रै होइन, सिन्कोना बगान, चिया कमानले न्याय पाउँछ, फोरेस्टमा वनबस्तीमा बस्ने जनताले न्याय पाउँछ, डीआई फन्डमा बस्ने जनताले पनि न्याय पाउँछ। यहाँ राम्रो अस्पताल आउँछ, राम्रो कलेज आउँछ, युनिभर्सिटी आउँछ, टुरिज्म बढेर जान्छ। चालक हामीहरूका श्रमिक जति पनि दाजुहरू हुनुहुन्छ, उहाँहरूले सम्मान पाउनुहुन्छ, युवाहरूले रोजगार पाउँछन्। तल तिस्ता फ्लडले गर्दा बिजोग भएको छ 500 परिवारको, उहाँहरूले पनि न्याय यही भारतीय जनता पार्टी र मोदीजीको नेतृत्वमा पाउनेछन्। यहाँ अस्थायी कर्मचारीहरूको एउटा परम्परा चलेको छ, यो बन्द हुनुपर्छ। जति पनि हामीहरूका कर्मचारीहरू छन्, सबै स्थायी हुनुपर्छ, पर्मानेन्ट हुनुपर्छ। त्यो पनि हामीहरूको अडान हो। आँगनवाडीदेखि लिएर आशा वर्करका दिदीहरूले पनि न्याय पाउँछन्। र जति पनि अघि मैले भने, प्रधानमन्त्री ग्राम सडक योजनादेखि लिएर आवास योजनादेखि लिएर डेभलपमेन्ट बोर्डदेखि लिएर जति पैसाको यहाँ चलखेल भएको छ, त्यसको जाँच हुन्छ र त्यसका बादमा सही रूपमा विकास पनि हुन्छ। अनि त्यति मात्रै होइन, हामीहरूमाथि ठुलो षड्यन्त्र भएको छ। धेरैले भन्छन् यो कङ्ग्रेसले सबै थोक दियो, बीजेपीले केही दिएन भनेर। त्यसो होइन, कङ्ग्रेसले त खालि हामीहरूसँग लगेको मात्रै छ। भारत आजाद भइसक्दा 51मा हामीहरू ट्राइबल थियौँ, अहिले माग्नु पर्दैन थियो, तर 51मा कङ्ग्रेस आइसक्दा ट्राइबल लिस्टदेखि हामीहरूलाई हटाइदियो। 54मा गएर फेरि एब्जर्ब एरिया एक्ट भन्दै बङ्गालसँग टाँसिदियो। त्यति मात्रै होइन, 73मा माल मेटेली यो दार्जिलिङको हिस्सा थियो, चुडाएर तर जलपाइगुडीतिर टाँसोर र चोपडा लिएर यता गाभिदिएको छ। यो पनि कङ्ग्रेसले गरेको। भाषा आन्दोलन पनि दियो भन्छन्, त्यो पनि होइन, हामीहरूले खोसेर ल्याएको भन्दा हुन्छ। भाषा आन्दोलनका बेलामा 35 सालभन्दा बेसी हामीहरूले सङ्घर्ष गर्नु पर्यो र त्यतिखेर पार्लियामेन्टमा डिबेट हुँदा कङ्ग्रेसका नेताले के भने, जाऊ तिमीहरू आफ्नै राजासँग गएर भाषाको मान्यता माग, त्यसको अर्थ तिमीहरू जाऊ नेपाल गएर आफ्ना राजासँग कुरा गर भनेको थियो। यो अन रेकर्ड छ, यो पनि हामीले बिर्सिनु हुँदैन। र कङ्ग्रेसले युटी दिन्छु, अलग स्टेट दिन्छु भनेर अल्टिमेटली सुभाष घिसिङको आन्दोलन 88मा विराम लाग्यो, तर हिल काउन्सिल मात्रै दियो। त्यसरी नै जिटिए एउटा थोत्रे व्यवस्था दियो, भुल्याउने काम मात्रै कङ्ग्रेसले गर्यो। र न्याय भन्ने यो भारतीय जनता पार्टीले गरेको छ। अहिले हामीले देखिरहेको छौँ 10 साल मोदीजीको नेतृत्वमा। अस्ति मोदीजीले के भन्नुभयो? 370 पनि हटायौँ, राम मन्दिर पनि बन्यो, अब तिमीहरूको पालि हो, मोदीजीले स्वयं भन्नुभएको छ। अघि दाजुले भने जस्तै अब गराएर देखाउने काम यो गोर्खा छोराको हो। तपाईँहरूको र हामीहरूको यो जुन यति लामो सङ्घर्ष छ, यो विराम हुन्छ। तपाईँ ढुक्कै बस्नुहोस् र कसैले डराउन आयो भने नडराउनुहोस्। मेरो टेलिफोन नम्बर त्यसलाई दिनुहोस्। पुलिस होस् कि कुनै नेता होस् कि टिएमसीको नेता होस् कि बीजेपीएमको नेता जोसुकै होस्, नडराउनुहोस्। किनभने भारतको संविधान समान रूपले बराबर लागू हुन्छ। तपाईँ डराउनु भयो, आज हामीहरू डरायौँ भने झन् डर देखाउँछ। त्यसो गर्दा आज दार्जिलिङ मासिराखेको छ। हामीले आउने पिँढी, फ्युचरको पिँढी, नानी केटाकेटीहरूको पनि भविष्य यस्तै अँध्यारो हुन्छ। डराउनु हुँदैन। अब भित्र गएर इभिएममा कसलाई हालो हालो भोट, भित्र गएर चाहिँ यही कमलको फुल हामीले फुलाउनु पर्छ। भगवान्लाई चढाउने फुल हो। न्याय भन्ने यही भारतीय जनता पार्टी र मोदीजीको नेतृत्वमा हामीले अवश्य पाउनेछौँ। यो चुनाव भन्ने कुनै जिटिएको चुनाव होइन, पञ्चायत जिताउने चुनाव पनि होइन, यो देश बनाउने चुनाव हो। र हामीहरूको समस्याको समाधान भन्ने कलकत्तामा छैन, डिएम अफिसमा पनि छैन, त्यो भारतको संविधान र पार्लियामेन्टमा मात्रै छ। गोपाल दाजु बोल्न सक्दैनन्, मान्छे ठिकै छन् अरे भनेको मैले सुने, अलिक बुढा भए तापनि, तर पार्लियामेन्टमा बोल्नका लागि दम चाहिन्छ, उसँग त्यो छैन। त्यही भएर हामीहरू सबै एकमुष्ट हुनुपर्छ, छरेर यताउता होइन। एकखेप चाहिँ हामीहरू पनि आफ्नो गोर्खाको दम देखाउनुपर्छ। यो 2024 हामीहरूका लागि अवसर हो। यहाँ 5 लाखभन्दा बढी मार्जिनले बीजेपीको क्यान्डिडेटले जितेर जाओस्, संसारभरि थर्कियोस्। होइन, यो 5 लाखभन्दा बढी मार्जिनले चाहिँ गोर्खाले किन जितायो भन्ने एउटा चर्चाको विषय बनियोस् भन्ने म चाहन्छु। तपाईँहरू सबै टाढा टाढाबाट आइदिनु भयो, भोक पनि लागिसक्यो होला। यति लामो समय तपाईँहरू आरामले नउठिकन बसिदिनु भयो, त्यसका लागि पनि म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। जय हिन्द, जय भारत, जय गोर्खा।
धन्यवाद।